अझै ओभरल्यापमा किन बस्यो भने? ओभरल्यापमा भयो क्या, पुरै छेक्यो।
तपाईँ आउनुपर्छ क्या,
तपाईँ अलिकति पछाडि बस्नु, तिमी अलिकति यता अगाडि घुस न।
यहाँ आउनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो।
हो ल
ए हो यत्तिकै।
अँ
ए अँ ल।
ए फुले
तिमीलाई गाउने त यही कुरा हो नि, तिमीलाई गाउने
ल लिऊ है, ल एक्सन।
जाउँ।
होइन दामले, तिमीहरू यत्रो दिनसम्म कहाँ हराएको थियौ?
त्यही त, हामी तिमीहरू बिना पानी बिनाको माछा जस्तै भएको थियौँ।
ओइ यहीँ छ। अस्ति के भयो थाहा भएन? केटीको पछि लाग्नाले कस्तो घटना घट्यो।
ठिक छ। होइन पछाडि पछाडि
के भयो?
के भयो?
ठिक छ
दामी छ।
पछाडि
एउटा यसो गर्नुपर्छ, यो मुख अल्याएर बोल्नुपर्छ।
दामी छ, बवाल छ भनिया के
ल है।
पछाडिको मात्रै आयो।
कस्तो नबोलेको होला भनेको बुझ्नु पर्दैन कुरो।
यो डायलग है, दामले कानी खोजी गरेर
यसो भनिया कसो होला कुरो, यसो हो कि यसो यसो गरे कसो हुन्छ भन्ने मलाई।
गर्दै गर्नु है। के हो त भन्नु, के हो त है,
हेलो हजुर नमस्ते, म मतिराम थापा।
के भयो तिमीहरू किन कानी खुसी गर्दैछौ
तपाईँहरूले रितिका जिटिभीबाट हेर्न सक्नुहुन्छ, प्लस नेपाल सुके जिटिभीबाट हेर्न सक्नुहुन्छ।
के भयो, तिमीहरू किन कानी खुसी गर्दैछौ?
तपाईँहरूले हेरेर के कस्तो छ हेरेर सल्लाह सुझाव दिनु होला भन्ने पूर्ण विश्वास छु।
भन्ने यसरी हात अनि तपाईँले कानी खुसी गरेको होइन क्या भनेर तपाईँले यसो कुरालमा राखेको है।
तपाईँहरूको साथ सपोर्ट अनि मायाले गर्दा म अघि बढेको छु। अझै पनि हौसला साथ सपोर्ट दिनुहुन्छ भने म पूर्ण विश्वास छ, मलाई चाहिँ आशा छ।
हेर हामीसँग पैसा सैसा केही पनि छैन, सबै लुटेर लगिसक्यो, अब यस्तो नाटक गरेर हामीलाई लुट्न केही बाँकी छैन भनेर उसले पनि हात समाउ है।
तपाईँहरूको माया र ममताले नै हामी यहाँसम्म पुगेका हौँ। अझै पनि यहाँका भोलिका दिनहरूमा अझै पनि राम्रो कन्टेन्ट लिएर आउनेछु भन्ने पूर्ण विश्वासका साथ म तपाईँहरूको साथमा आएको छु भन्न चाहन्छु है।
ए होइन, उसले हात समाउँदैछ नि, यसरी चट्ट फुस्काइदिनु है। अब तपाईँले त के सम्झाएको छ, फेरि यिनीहरूले पनि लुट्न लाग्यो भनेर क्या। हामीले त पैसा सैसा केही छैन, सबै लुटेर लिएर गइसक्यो।
मैले भने
तपाईँले भने हामीलाई लुट्न केही बाँकी छैन भनेर उसको हात यसरी फुस्काइदिने के है। अनि अब यो पछि काटौँला, यो लामो छ। ल लिउ है।
हामीसँग केही पनि छैन, भएभरको सबै हामीलाई लुटेर लगिसके, हामीसँग केही पनि छैन होइन।
के भयो, किन कानी खुसी गरेको?
के हो ओभरल्यापमा बस्यो,
ए के गर्ने अरे?
ओभरल्यापमा बस्यो क्या।
ए म अनि देख्दिनँ।
अब अलिकति पछाडि यो जहिले पनि
कुटेको त होइन।
होइन होइन, ऊ त्यो पल्लोपट्टि ढिँडा ठोकेर लडेर यस्तो भयो।
अनि तपाईँहरू त यो गाउँमा
कति लामो पज उठाइहाल्नुपर्छ।
भनिहाल्नु।
ए अनि यहाँ किन बसिराख्नु भएको त? यो गाउँको त यो गाउँको जस्तो त देख्नुहुन्न, अनि कसलाई खोज्न आउनु भएको? त्यति हो। ल ल्यौ, रोलिङ एक्सन। खोइ तपाईँको?
मैले भने सुरु ए उहाँको गराउने हो।
अँ होइन होइन तपाईँको। ल एक्सन।
कतै कसैले कुटेको त होइन नि।
होइन होइन, त्यो पल्लोपट्टि ढिस्कोमा ठोकेर लडेर यस्तो भयो कि।
यो गाउँमा त नयाँ जस्तो देखिनुहुन्छ त, कसलाई खोज्नु भएको?
हामी चाहिँ पल्लो गाउँको जमिदारको छोरो हौँ। हामी दुइटै केटी यहाँ खोज्न आएको।
त्यति मजा आएन है। उहिले पनि पुरा डायलग बोलिनन्, तिम्रो डायलग पुरा बोल न।
मेरो डायलग पुरा भयो।
यो गाउँको जस्तो त देखिनुहुन्न,
ए अनि यहाँ चाहिँ किन बसिराख्नु भएको त? यो गाउँको जस्तो त देख्नु हुँदैन न, यहाँ किन कसलाई खोज्नु भएको भन त?
यहाँ चाहिँ किन बसिराख्नु भएको यो गाउँमा किन?
अनि तिमी धेरै यता यो ब्याग पनि दिइरहेछौ क्या, अलिकति यता बस्यौ न।
अलिकति यता फर्किनु भयो हो, त्यस्तो के कपाल मात्रै देखिन्छ कि त्यसो केस देखिनु पऱ्यो क्या।
हो ल
यो गाउँमा त नयाँ जस्तो देखिनुहुन्छ त, यहाँ किन बस्नुभएको?
ल्यो। ए अनि यहाँ चाहिँ किन बसिराख्नु भएको?
कसलाई खोज्नु?
तपाईँहरू नयाँ
यो गाउँको जस्तो त देख्नु हुँदैन, कसलाई खोज्नु भएको? त्यति भन्ने। ल ल्यो। आया रिङ्गटा लाग्यो भने दिनुहोस् है तपाईँको सुरुदेखि नै बिग्रिसक्यो।
अब सुरुदेखि नै मैले नै भन्नु ए हस्।
ल ल रोलिङ एक्सन।
ल,
कसै कतैले त कसैले कुटेको भएन भयो।
फेरि भन्नु, फेरि भन्नु। अनि कसैले त कुटेनन्। ल लिउ है, रोलिङ एक्सन।
अरू कसैले त कुटेनन् नि।
ए कस्तो रे, होइन होइन, त्यो पल्लोपट्टि ढिस्कोमा ठोकियो कि।
अनि तपाईँहरू त यो गाउँमा नयाँ जस्तो देखिनुहुन्छ, अनि यहाँ किन बस्नुभएको? कसलाई खोज्दै हुनुहुन्छ?
हामी चाहिँ पारी गाउँको जमिदारको छोरो हौँ। हामी यहाँ दुइटै केटीलाई खोज्न आएको।
आयो,
त्यो गाउँले नै भेटेको भए हामीलाई खतम पार्थ्यो, अचारै बनाउँथ्यो नि हामीलाई।
हो भने दाजु, यहाँ दुखिरहेको छ दाजु, आँखा पनि देखिँदैन हेर्नु त। यहाँ भने कति हान्नु र अब, यस्तो सुन्निने गरेर हानेछ नि, हान्ने पनि।
अरू भन्दा पनि
हानेको छैन।
हो र?
तपाईँहरू त्यहाँबाट फुत्त भएको होइन, त्यो लडेर चाहिँ घाउ भएको भने होइन, हानेको छैन नि।
ल यहाँदेखि ल।
त्यहाँदेखि कार्टुन मिलिहाल्छ।
हानेकै छैन नि।
भागो हो नि त है।
योभन्दा के हुनु पर्यो नि, यो ठोकेर यत्रो भयो भन्नु न।
ल।
आँखा पनि देखेन। ल ल्यो, रोलिङ एक्सन।
यो भन्दा कति हुनु नि, ठोकेर यत्रो आँखा हेर्नु त दादा।
हेत्तेरी, त्यो आइमाईहरू त खत्तम रहेछ नि त केटीहरू त।
दादा आँखा पनि देख्दैन त।
त्यो दुई दुईवटा आइमाईको एउटै पोइ पो रहेछ, खत्तम पो रहेछ। धन्न हामीलाई हेर भाउ, त्यहाँ हामीलाई गाउँले भेटेको भए हामीलाई अचार जस्तो के अरे पिन खत्तम पार्थ्यो हामीलाई, पिनेर पिस्थ्यो हामीलाई।
कति पिस्थ्यो गयो होइन। ल
मारेको नि कुरोले।
अब तपाईँको आउनु पऱ्यो है। ल नानीहरू रेडी?
ल आउनु आउनु।
Artist ready.
आउनु।
तर कसरी के भन्दैछ?
ल दुईजनाहरू उ त्यो रुखको पछाडि फुत्त निस्किने है।
मात्रै
दुईजना निस्किने मात्रै होइन, म भनिहाल्छु नि।
निस्किएर ठ्याक्क फुत्त निस्केर उहाँहरूको पछाडि आइपुग्ने कि ठ्याक्क कहाँनिर त्यत्तिकै हेर्नु।
है। यहाँबाट यसरी पहिला यहाँबाट उता आयो, यसरी यहाँ आयो होइन।
अब भएन, यता गर यता।
फुले
यसरी आयो।
धेरै भुक्ने होइन नि फेरि म दिदीसँग कुरा लगाइदिन्छु नि भने।
के भयो तिमीहरूलाई यति भन्ने है। अनि तपाईँहरूको डायलग याद छ है? एक आपसमा होइन होइन के भएको होइन, बोक्रा रहेछ त्यसमा चिप्लेर लडेको है।
हजुरले बोल्नु न। सीताजी हजुरले बोल्नु
उहाँले यहाँ हेर्नु, उहाँले के भन्नुहुन्छ नि, एक आपसमा हेर्दै उहाँहरूले के भन्नुहुन्छ नि, होइन होइन केही भएको छैन, त्यो केराको बोक्रामा बोक्रा रहेछ त्यसमा चिप्लेर लडेको हो है भन्ने उसले भन्छ होइन। भनेपछि अनि तिमीले केराको बोक्रामा चिप्लेर लडेको रे, आँखा चाहिँ किन कालो भएको नि? ल पहिला यता आउने।
हजुरले चाहिँ एउटा भन्नु, उसले अर्को भन्छ। हजुरले आफ्नो सम्झिनु है।
होइन, ल यिनीहरूलाई एउटा रिहर्सल गरौँ ल।
एकचोटि रिहर्सल है, पहिला रिहर्सल।
केरामा चिप्लेर लडेको रे, आँखामा चाहिँ के भयो?
केराको बोक्रामा चिप्लेर लडेको रे,
अनि आँखा चाहिँ किन कालो भएको नि? ल है,
म त यहाँ सुरुबाट जाँदाखेरि यसरी
त्यो देखाउने है। ल्याउ रोलिङ एक्सन।
धन्नै मारे नि दाजु।
भयो त होइन, हेर्दा पनि यस्तो चालले त केटी पाइला जस्तो छैन। त्यो भनेपछि तपाईँहरू सट्टै छिरिहाल्नु हो क्या। Rolling action.
हेर्दा पो यो तरिकाले चाहिँ नि हामीले केटी पाउला जस्तो लागेन है मलाई त।
हो दाजु हो।
ओहो, केटाहरूलाई के भएको नि यस्तो?
होइन होइन केही पनि भएन, त्यो केराको बोक्रो रहेछ, त्यही केरा बोक्रो चिप्लेर लडियो नि।
केराको पातमा चिप्लेर लडेको रे, अनि त्यो आँखा त कालो छ त पुरै, के भएको नि?
होइन कि होइन, केरा होइन गोबरमा चिप्लेको।
ल ल फेरि नअड्किकन भन्ने है। ल ल्यौ।
अब म भन्छु होइन केरा बोक्रा होइन, गोबरमा चिप्लो लडेको भन्छु क्या।
ल फेरि आउनुहोस्।
अघि यस्तै यस्तै गर्ने हो नि त।
सेम त्यही हो।
त्यहाँनिर गएर कि गर्नु, अनि त्यसै गरी अनि जानु कि।
ल है
तपाईँ मलाई है त।
फुले
ल भाइ रोलिङ एक्सन।
हेर्दा पनि यो तरिकाले चाहिँ नि हामीले केटी पाउला जस्तो लागेन मलाई त। ए
हो दाजु हो।
गाउँले
ओहो, केटाहरूलाई के भएको नि?
होइन होइन केही भएन, त्यहाँ केराको बोक्रो रहेछ, त्यही केरा बोक्रो लड्यो नि।
केराको बोटमा चिप्लेर लडेको रे, अनि त्यो आँखा चाहिँ के भएर कालो भएको नि?
होइन होइन केरा बोक्रो होइन के, गोबरमा चिप्लेर लडेको, गोबरमा।
ए त्यही भएर गोबर दलिएको होला होइन?
ठिक छ रेडियोमा आँटेर मलाई। ए सर तपाईँ पनि लड्नु पऱ्यो नि, एउटै माथि टेकेर अर्को।
एक मक्खी मेरा चाय को गंदा कर रहा है, एक मक्खी मेरा चाय को गंदा कर रहा है।
सुन्नु न, उहाँले टेम्पर हाई हुने बित्तिकै तपाईँ झस्किनु पऱ्यो नि, के भनिरहेको छ बुढोले भनेर नोक्सान गर्ने।
एक मक्खी मेरा चाय को गन्दा कर रहा है, एक मक्खी मेरा चाय को गन्दा कर रहा है। मलाई नोक्सान गर्ने, मलाई नोक्सान गर्ने म कहिल्यै छोड्दिनँ कसैलाई पनि। मलाई नोक्सान गर्ने यसले।
मुख बिगार्नुहोस्, तपाईँको मुख बिगार्नुहोस्, यता आएर टाउको कनाउनुहोस्, टाउको कनाउनुहोस्, बस।
हटौडा हटाउडा भन्न।
ओके।